नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र र महाशक्तिको रूपमा चिनिएको अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड जे ट्रम्पको पुनरागमन भएको छ। हिजो जनवरी 20मा आगामी 4 वर्षका लागि उहाँले शपथ लिनुभएको छ र उहाँको शपथ सँगसँगै अमेरिकाको परम्परागत सम्बन्धहरू जुन हिसाबले अगाडि बढिराखेका छन् ती सम्बन्धहरू ट्रम्पको कालमा आगामी कार्यकालमा कस्तो रहला भन्ने संशय, चासो र त्रास भयसम्म पनि देखिएको अवस्था छ। चुनाव अघि र चुनावको दौरान सँगसँगै हिजोको शपथ ग्रहणमा पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन किसिमका घोषणाहरू गर्नुभएको छ त्यो घोषणाले छुट्टै तरङ्ग पैदा गरेको अवस्था छ। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा परराष्ट्र मामलाका जानकार, नेकपा एमाले स्थायी कमिटी सदस्य, बागमती प्रदेश इन्चार्ज समेत हुनुहुन्छ डाक्टर राजन भट्टराई हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
फेरि अमेरिकालाई महान बनाउने नारा दिएर डोनाल्ड जे ट्रम्प चाहिँ दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपतिमा आउनुभएको छ। उहाँको शपथ ग्रहण समारोह पनि सम्पन्न भइसकेको छ हिजो जनवरी 20 को दिन। यहाँले राष्ट्रपतिले जसरी चाहिँ आफ्नो चाहिँ यो शपथ ग्रहण समारोहमा जुन किसिमका घोषणाहरू गर्नुभयो नि सर, त्यो घोषणाहरूलाई लिएर यहाँले गर्नुभएको प्रारम्भिक समीक्षा अर्थात् यहाँको बुझाइ चाहिँ के छ सर?
डोनाल्ड ट्रम्प अहिले 2016देखि 20को पहिलो चरणको राष्ट्रपति, त्यसपछि 20मा चुनाव उहाँले पराजय भोग्नु पर्यो, त्यसपछि फेरि 24मा उम्मेदवार भएर आएपछिको अवस्था के देखिन्छ भने 2016मा आउँदा उहाँ एकदमै नयाँ हुनुहुन्थ्यो। आम रूपमा उहाँ सिस्टमभित्र नै चल्नुपर्ने कुरासित बढी देखिन्छ, किनभने अब अमेरिका भनेको लामो समयदेखि लोकतान्त्रिक व्यवस्था अँगालेको, उनीहरूका आफ्ना सिस्टम छन्, त्यो सिस्टमभित्र छिरेर त्यसभित्रका आफ्ना एजेन्डाहरू कति सकिन्छ त्यसलाई लागू गर्ने कोसिस देखिन्थ्यो भने अहिलेको डोनाल्ड ट्रम्पको आगमन चाहिँ, आगमन पनि उनको अत्यन्त प्रतिकूलताका बिचमा त्यो प्रतिकूलतालाई चिरेर अनुकूलतामा बदलेर आएको स्थिति छ।
हजुर।
दोस्रो 2016को भन्दा बलियो म्यान्डेट, स्ट्रङ म्यान्डेट लिएर आएका छन्। उनको बहुमत अब दुइटै सदनमा बहुमत स्थापित गरेका छन्। मतको हिसाबले पनि पपुलर मत 2016मा उनको पक्षमा थिएन, अहिले 2024मा पपुलर मत पनि आफ्नो पक्षमा पारेर त्यसको झल्को चाहिँ, झल्को भन्छ नि, रिफ्लेक्सन चाहिँ हिजोको उनको इनागुरल स्पिचमा देखिन्थ्यो। शपथ ग्रहणपछि उनले जुन बोले र केही डिक्लेयर गरे उनले, त्यसमा के देखिन्छ भने उनी यो सिस्टमभित्रै उनलाई चित्त नबुझेका कुराहरू छन् भने त्यसलाई बदल्नुपर्छ भन्ने मान्यतासहित उनी अगाडि जान खोजेका छन्। अर्थात् राज्य संरचनाभित्र त्यहाँभित्र सुधार गरेर जाने होइन, के अरे सुधार गरेर अब क्रमशः आफ्ना एजेन्डा लिएर जाने होइन कि आफ्ना एजेन्डाका आधारमा राज्य संयन्त्रलाई परिवर्तन गर्नुपर्दा, सस्पेन्ड गर्नुपर्दा अनि आवश्यकता पर्दा मतलब चाहिँ नयाँ कानुन बनाएर जानुपर्दा जानुपर्छ भन्ने खालको मान्यता देखिन्छ। अब तपाईँको साउदर्न बोर्डर रोक्नु पर्यो भन्ने उनको पहिलेदेखिको माग थियो। त्यहाँ म चाहिँ वाल लगाउँछु भनेर भनिरहेका थिए। त्यो वाल लगाउनेदेखि लिएर सारा कुराहरू उनले गर्दाखेरि त्यो चाहिँ सम्पन्न हुन सकिरहेको अवस्था थिएन। अब अहिले उनले स्टेट अफ के अरे इमर्जेन्सी लगाएर त्यो साउदर्न बोर्डर जुन मेक्सिकोसित जोडिएको बोर्डर भागमा चाहिँ आर्मीलाई परिचालित गर्ने जुन निर्णय एउटा डिक्लेरेसन हिजो गरेका छन्। त्यसै गरी इलिगल इमिग्रेन्टहरू जो अमेरिका छिरेका छन् र अमेरिका छिरिसकेपछि भइहाल्छ नि भन्ने हिसाबबाट जुन हिसाबले बसेका छन्, अब त्यस्ता मान्छेहरूलाई धमाधम समाउँदै सम्बन्धित देशमा फर्काउने उनको चाहिँ योजना छ। र त्यो अब मिलियन्स अफ भन्नुको अर्थ 20औँ 30औँ करोडसम्म पनि पुग्न सक्छ त्यो जनसङ्ख्या भन्ने छ, त्यो खालको सङ्ख्या। त्यसलाई फर्काउने उनले एउटा विशाल राष्ट्रिय अभियान अगाडि सार्ने घोषणा गरेका छन्। अमेरिकामा यो बिचमा खास गरी कोभिड पछाडि मुद्रास्फीति अत्यन्त बढ्यो, सामग्रीहरूको मूल्य चाहिँ लगभग डबलभन्दा बढी भएको छ। त्यसले गर्दा आक्रान्त छन् कहाँ मतलब चाहिँ तल्लो तहका जनताहरू, तल्लो वर्गका जनताहरू, तिनीहरूलाई खुसी बनाउनका लागि उनले यो इन्फ्लेसनलाई कन्ट्रोल गर्ने एउटा उपायको रूपमा संसारको सबभन्दा धेरै इन्धनको बचत भएको मुलुकका रूपमा, मुलुकमध्येको एउटा अमेरिका, त्यसको चाहिँ इन्धन अब हाम्रै पालामा हामी पूर्ण रूपमा उपयोग गर्नुपर्छ। त्यसो हुँदा अब इन्धन अन्तबाट ल्याएर महँगोमा मतलब चाहिँ जनतालाई अथवा त्यसले गर्दा मुद्रास्फीति अथवा महँगी जुन हिसाबले बढेको छ त्यसलाई निर्मूल गर्नका लागि आफ्नो इन्धन उत्पादन गर्ने, बरु आवश्यकता पर्दा अन्तर्राष्ट्रिय बजारमा पनि इन्धन सप्लाई गर्ने गरी, निर्यात गर्ने गरी जानुपर्छ भन्ने उनले नीति बोकेका छन् र इन्धन इमर्जेन्सी भनेर लागू गरेका छन्। त्यसै गरी उनले यो केही स्थापित पुराना मतलब चाहिँ जस्तो हेल्थ केयरको मामलामा उनले अब घटाउने कुरा गरेका छन्। त्यसै गरी राज्यको मतलब चाहिँ विभिन्न एजेन्सीहरूलाई चाहिँ पुनर्संरचना गर्ने घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय जगतमा अमेरिकाको जुन संलग्नता थियो र एउटा लिडिङ भूमिका थियो WHO, World Health Organization, UN अन्तर्गतको, त्यसबाट उनले फिर्ता भएको छ घोषणा गरेका छन्। क्लाइमेट चेन्ज अहिले संसारभर आतङ्कित बनाएको होइन, वातावरणको चाहिँ के अरे नकारात्मक प्रभावकोले पारिरहेको असरलाई उनले कुनै असर होइन भन्ने मान्यतालाई बोकेका छन् र त्यसले गर्दा उनी चाहिँ पेरिस एग्रिमेन्ट जुन भएको छ र त्यसले एउटा टाइमलाइन दिएको छ, विकसित मुलुकहरू धेरै कार्बन उत्सर्जन गर्ने मुलुकले यो वर्षभित्र यति कार्बन उत्सर्जन घटाउनुपर्छ भन्ने चाहिँ टार्गेट राखेर भएको एग्रिमेन्टबाट उनी पछाडि हटेका छन्, अमेरिकालाई त्योबाट बाहिर निकालेका छन् लगायतका कुराहरू उनीले चाहिँ अगाडि सार्न खोजेका छन्। त्यति मात्रै होइन, पानामा क्यानलको जुन अवस्था हो त्यहाँ चाहिँ पानामाबाट त्यो आफूलाई फिर्ता ल्याउँछु म भनेर घोषणा गरेका छन्। त्यसपछि मेक्सिको, क्यानाडा, चाइना लगायतका मुलुकहरूलाई ट्याक्स लगाउँछु भनेर पहिला घोषणा गरेका थिए, यद्यपि त्यो घोषणा चाहिँ हिजो दोहोऱ्याएका छैनन्। अब उनी केही समय पर्खेर हेर्ने अवस्थामा देखिन्छन्। यसरी केही मेजर डिसिजनहरू गरेर उनी आवश्यकता पर्दा एक ढङ्गले भन्ने हो भने अमेरिका राम्रो बनाउनका लागि जे पनि म गर्न सक्छु, मलाई त्यो म्यान्डेट छ भन्ने मान्यताका साथ अगाडि बढेको देखिन्छ।
जस्तो उहाँको पहिलो कार्यकालका हिसाबले हेर्दाखेरि चाहिँ उहाँले जसरी चाहिँ उहाँले राष्ट्रपतिको शपथ लिएपछि पहिलो टिममा जसरी व्यक्तिहरू उहाँले चाहिँ चयन गर्नुभएको थियो, उहाँहरूसँग उहाँको त्यो सहकार्य 4 वर्षसम्म धेरैजनासित गएको अवस्था पनि थिएन। यहाँले अघि भन्नुभयो सैनिक पृष्ठभूमिका व्यक्ति लगायतका व्यक्तिहरू, पार्टीका व्यक्तिहरू जसरी चाहिँ उहाँले चाहिँ आफ्नो टिममा राख्नु भएको थियो। अब यसपालिको उहाँको जुन किसिमको टिम, यद्यपि अब अहिले चाहिँ अब उपराष्ट्रपति र विदेश मन्त्रीको आज चाहिँ भएको छ होइन, त्यो हिसाबले गर्दाखेरि डोनाल्ड ट्रम्पले जुन किसिमका भिजन अगाडि सार्नु भएको छ त्यो हेर्दा चाहिँ अमेरिकालाई खालि अमेरिकी स्वार्थ, अमेरिका फर्स्ट भन्ने नै छ उहाँको होइन, त्यो कुरामा चाहिँ अलिक ज्यादा उहाँहरूको फोकस, अब अमेरिकाको स्वार्थमा मात्रै उहाँहरू फोकस हुने देखिन्छ। अरू अघिल्ला चाहिँ प्रचलन अर्थात् अमेरिकाको जुन किसिमको एउटा ट्रेन्ड छ नि त्यो हेरिकन छ।
त्यस्तो होइन। अब अमेरिकालाई हामीले कसरी बुझ्नुपर्छ भने अमेरिका दोस्रो विश्वयुद्धपछि शक्तिशाली मुलुकका रूपमा उदय भएर आएको हो र संसारलाई एउटा महान शक्ति राष्ट्रका रूपमा उभ्याउन सफल हो। आर्थिक हिसाबले पनि अहिले पनि पहिलो राष्ट्रका रूपमा उभ्याइरहेको छ। त्यसले गर्दाखेरि अमेरिकी समाज भनेको सभ्य समाज, सम्पन्न समाज यो र संसारभरमा अमेरिकी मोडेलहरू अगाडि सेल हुनुपर्छ, अमेरिकी मोडेल चाहिँ अगाडि जानुपर्छ। टेक्नोलोजीमा होस् या मतलब चाहिँ पैसामा होस् या राजनीतिमा होस् या कल्चरमा होस् या ल्याङ्ग्वेजमा होस्, हामी सबभन्दा सुपरियर हौँ भन्ने एउटा स्थापित गर्दै उनीहरू आएको सन्दर्भमा अहिले पछिल्लो कालमा खास गरी चाइनाको उदय भइसकेपछि टेक्नोलोजीमा पनि चाइना प्रतिस्पर्धी हिसाबले आउने अनि आर्थिक हिसाबले पनि दोस्रो शक्तिशाली राष्ट्र हुने अनि व्यापार, द्विपक्षीय व्यापार छ चाइना र अमेरिकाको बिचमा 800 अरब डलरको चाहिँ वार्षिक भन्दा बढीको व्यापार हुन्छ, तर त्यसमा चाहिँ झन्डै 500 भन्दा बढी अरब चाहिँ चाइनाको पक्षमा छ। यस्ता खालका कुराहरू भइसकेपछि र अन्तर्राष्ट्रिय रूपमा पनि चाइनाले हिजोभन्दा आफूलाई सशक्त हिसाबले प्रस्तुत गरिरहेको, टेक्नोलोजी उसको प्रयोग भइरहेको, अब म्यानुफ्याक्चरिङ हब भनेर उत्पादनको मतलब चाहिँ केन्द्र बनेर संसारभर तपाईँको चाहिँ सामग्रीहरू सब निर्यात गरिरहेको, अमेरिकाकै बजार पनि चाइनाले एक ढङ्गले मतलब चाहिँ चाइनिज सामग्रीले भरिरहेको अवस्था छ। यी कुराहरूले अमेरिकाहरूमा के रह्यो भने अब ओहो हाम्रो अमेरिकाको चाहिँ हिजोको पोजिसन त अब रहन नसक्ने भयो। त्यसो भएको हुनाले अब भनौँ न म्यानुफ्याक्चरिङ हब चाइनामा सरेपछि खास गरी गोराहरू जो तल्लो लेबर क्लासका थिए, वर्किङ क्लासका गोराहरूका जबहरूमाथि प्रश्न उठ्यो। त्यसपछि त्यहाँको मतलब चाहिँ अरू समुदायहरू पनि त्यसबाट असन्तुष्ट बने। उनीहरूको आर्थिक अवस्था हिजो क्रमशः बढेर जानुपर्ने ठाउँमा अझ कता कता खस्किँदो अवस्थामा गएको जस्तो देखियो। र कतिपय पूर्वाधारको क्षेत्रमा, चाहे रेलको पूर्वाधार होस् चाहे सडकको पूर्वाधार होस्, अब एक जमानामा अमेरिकाको चाहिँ मोडेल थियो ती पूर्वाधारका लागि, तर आज चाइनाले त्यसलाई उछिनिदिएको छ। एसियन अरू जापान, कोरिया जस्ता मुलुकले उछिनिदिइसकेका छन्, सिङ्गापुरले उछिनिदिइसकेको छ। त्यो कुराले गर्दाखेरि उनीहरूमा एउटा के भाव पैदा भइरहेको छ भने कि हामी त पछाडि पऱ्यौँ। यसरी अब हामी यो पछाडि पर्नको कारण के हो त भन्दा हामी चाहिँ हाम्रो अमेरिका फर्स्ट भन्ने अथवा अमेरिकाले नै आफ्नो मतलब चाहिँ गर्न सक्छ है भन्ने कुरा चाहिँ स्थापित हुन पाएन। अरूलाई सहयोग गर्नु पर्यो, अरूका युद्धमा हामी सामेल हुन थाल्यौँ, अरूका सुरक्षामा हामी ध्यान दियौँ, तर आफ्नै जनतालाई चाहिँ ध्यान दिन सकेनौँ भन्ने नारा उनले चुनावमा चाहिँ स्थापित गरे। त्यो नारालाई साथ दिनेहरूले भोट दिए। त्यस हिसाबले त्यो एजेन्डालाई नै बोकेर आउँदो 4 वर्ष जाने कुरामा उनी प्रतिबद्ध देखिन्छ।
डोनाल्ड ट्रम्पको यो पुनरागमन चाहिँ नेपालको कन्टेक्समा अर्थात् नेपाल अमेरिकी सम्बन्धका हिसाबले हेर्नु पर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
अब नेपालसितको कुरामा तात्विक रूपमा फरक आउला भन्ने मलाई त्यस्तो लाग्दैन होइन। अब एउटा कुरा के हुन्छ भने अब हामी चाइनाको इन्डियाको छिमेकी मुलुक भएका कारण, नजिकको छिमेकी भएको कारणले उनीहरूको यहाँ इन्ट्रेस्ट अलिकति अरू हाम्रो जत्तिकै अवस्थाका मुलुकहरू जनसङ्ख्याको हिसाबले हाम्रो जस्तो, भौगोलिक अवस्था भौगोलिक साइजको हिसाबले हाम्रो जस्तो, प्राकृतिक साधन स्रोत आर्थिक रूपले अलिकति पछाडि परेको मुलुकलाई उनीहरूले त्यति महत्त्व दिँदैनन्। अब डोनाल्ड ट्रम्पको जे नीति छ ऊ चाहिँ बिजनेसम्यान हुन्, बिजनेसको इन्ट्रेस्ट भएका ठाउँमा उनको चासो बढी हुन्छ, बिजनेस कम इन्ट्रेस्ट भएका ठाउँमा कम हुन्छ, त्यसो हुँदा हुँदैन। तर अब एउटा पक्ष के छ भने चाइनासित प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले चाइनाको छिमेकी मुलुक भएको हुँदा यो मुलुकमा पनि आफ्नो प्रभाव चाहिँ कायम रहिरहोस् अथवा अलिअलि सकिन्छ भने विस्तार होस् भन्ने उनीहरूले चाहने कुरा चाहिँ छ। अब त्यसलाई हामीले त्यस रूपमा उनीहरूका इन्ट्रेस्टहरूमाथि, चाहे चाइनाको होस्, चाहे अमेरिकाको होस्, चाहे भारतको होस्, चाहे जापानको होस् या अरू युरोपको होस्, कुनै मुलुकको इन्ट्रेस्टहरूलाई यहाँ चलखेल गर्न दिने भन्दा पनि उनीहरूलाई विश्वास के दिलाउने भन्दा हाम्रो भूभागबाट उनीहरूको स्वार्थमा दखल हुँदैन है। नेपालबाट न भारतलाई, न चिनलाई, न अमेरिकालाई, न जापानलाई, न युरोपलाई कुनै शक्ति राष्ट्रहरूलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति बन्दैन भन्ने कुराको विश्वास दिलाएर एउटा स्थायित्व, राजनीतिक स्थायित्व दिएर आर्थिक विकासको बाटोमा जान लाग्दा हामीलाई ठुला थ्रेटहरू आउलान् जस्तो मलाई लाग्दैन। तर अब केमा चाहिँ अपरिवर्तन हुने एउटा देखिन्छ भने अमेरिकी सहयोग जुन हाम्रा विभिन्न मतलब चाहिँ क्षेत्रमा सहयोग छन् ती सहयोगहरू चाहिँ अलिकति तलमाथि हुन्छन् कि जस्तो देखिन्छ। अब एउटा त उनले 90 दिनसम्म चाहिँ उनले दिइआएको अमेरिकाको सहयोग सबै रोक्ने भनेर, निलम्बन गर्ने भनेर हिजो एउटा डिग्री साइन गरेका छन्, डिक्लेरेसन गरेका छन्। अब 90 दिन त यसै पनि नआउने भयो। त्यो 90 दिन चाहिँ किन गरे भन्दा पुनरावलोकन गर्ने, अहिले दिए गएका सहयोग भयो, अमेरिकाले दिइरहेका सहयोगहरू जायज छन् कि छैनन् ती कुराहरूको चाहिँ अध्ययन गर्नलाई समय भनेर उनीहरूले त्यसलाई रोकेका छन्।
त्यसको असर जस्तो यो एमसिसी उहाँकै पालामा अगाडि बढेको थियो, अघिल्लो त्यसमा के असर पर्यो?
एमसिसीको त अब एग्रिमेन्ट भएर अगाडि बढिसक्यो, त्यसबाट विथड्र हुने हुँदैन, त्यसबाट विथड्र हुने स्थिति बन्दैन।
जस्तो नि सर, ट्रम्पको पहिलो कार्यकालमै यो चाहिँ हिन्द प्रशान्त क्षेत्रको जुन आइपिएस स्ट्राटेजी थियो त्यसको त्यो चाहिँ फर्म भएर त्यसलाई अगाडि बढाउनु खोजेको थियो, अमेरिकी सक्रियता त्यहाँ देखिएको थियो। दोस्रो कार्यकालमा ट्रम्पले त्यो क्षेत्रमा पनि आफ्नो प्रभुत्वलाई अर्थात् अमेरिकी चाहिँ त्यसमा चाहिँ उपस्थितिलाई अझ बलियो बनाउने दिशामा पनि जान सक्लान् भन्ने देखिन्छ, किनभनेदेखि चिन
अहिले पहिलो उनको प्राथमिकता आन्तरिक समस्या समाधानमा देखिन्छ। आन्तरिक रूपमा उनले पपुलिस्ट एकदम लोकप्रिय नारा दिएर म अमेरिकीहरू अब हिजोबाट नै उनले घोषणा गरिसके, अब गोल्डेन स्वर्ण युग चाहिँ अमेरिकाको सुरु भयो भनेर उनले भनेका छन्। अमेरिकाको कमजोर हुने अवस्थाको अन्त्य भयो भनेर घोषणा गरेका छन्। त्यसो हुँदा के देखिन्छ भने उनको पहिलो फोकस, अब यो सुरुवाती फोकस भने चाहिँ स्थानीय अर्थतन्त्रलाई उकास्ने, आफ्नो आन्तरिक अर्थतन्त्रलाई उकास्ने, आन्तरिक उत्पादनको वृद्धि गर्ने, जसरी हुन्छ अमेरिका भइरहेका घाटाहरूलाई कम गरेर जाने, दिएका सहयोगहरूलाई रोकेर पनि अमेरिकी जनतालाई सहयोग गर्ने कुरातर्फ उनी उन्मुख देखिन्छन्। त्यसपछि अब दोस्रो चरणमा त्यसलाई साथ पाउने गरी उनले अरू रिजनल इन्ट्रेस्टहरू कहाँ कहाँ छन् त अब आफ्ना मतलब चाहिँ त्यो कुरालाई सहयोग पुर्याउनका लागि एसिया पेसिफिकमा कस्तो नीति लिने। एसिया पेसिफिकमा अहिले अमेरिकी मतलब चाहिँ इन्डो पेसिफिक भने पनि अर्को भने पनि स्थिति के भइरहेको छ भन्दा अमेरिका प्रकारेण द्विपक्षीय व्यापारबाट पछाडि हटिरहेको छ, बहुपक्षीय व्यापारिक फोरमहरूबाट पछाडि हटिरहेको छ। अब त्यो व्यापारिक फोरमबाट पछाडि हट्दाखेरि अमेरिकालाई फाइदा देखियो भने उनले त्यो हटेरै अगाडि जान्छन्। जस्तो उनले ट्रान्स एटलान्टिक यो इकोनोमी के अरे ट्रेड प्याक्ट भनेर पहिला यो टिटिपी चाहिँ ओबामाले अगाडि बढाएको थियो। त्यो भनेको चाहिँ चाइना बाहेकका एसिया पेसिफिक क्षेत्रका मुलुकहरूलाई समेटेर एउटा फ्री ट्रेड एग्रिमेन्ट गराउने, त्यो एग्रिमेन्ट गर्ने कुराबाट ट्रम्प आएर त्यसलाई हटाए होइन। पछि मतलब चाहिँ हटाएपछि अब उनी त्यसरी मल्टिल्याटरल फोरमहरू बनाएर यो फ्री ट्रेड एग्रिमेन्टहरू गर्दै जाने कुराको विपक्षमा भएको देखिन्छ, जसले गर्दाखेरि उनी आन्तरिक विषय अथवा प्रोटेक्सनिजम भन्छ नि, एन्टी ग्लोबलाइजेसनको मुभलाई चाहिँ उनी बलियो हुने गरी त्यतातर्फ उन्मुख हुन खोजेको देखिन्छ। त्यो कुराले अब भोलि के हुन्छ, अमेरिकालाई त्यसले घाटा गरो भन्ने लाग्यो भने उनले फेरि उनलाई कुनै अप्ठ्यारो छैन, उनले आज एउटा नीति लिन्छन्, उनलाई यो कुरा भएन भन्ने लाग्यो भने उनले युटर्न गरेर भोलि त्यो नीति तुरुन्तै फेरिदिने त्यो स्वभावका मान्छे छन्।
त्यो लचकता चाहिँ डोनाल्ड ट्रम्पलाई उहाँको पहिलो टर्ममा, पहिलो कार्यकालमा पनि त्यो निकै देखियो र त्यो सम्भावना उहाँको चाहिँ छ होइन, प्रचुर छ त्यो
त्यो त छ उहाँको चाहिँ जहिले धेरै जतिखेर पनि छ। जस्तो उहाँले चाहिँ चुनावको अस्ति रिजल्ट आएपछि पनि म चाहिँ त्यो जनवरी 20मा घोषणा गर्छु ट्यारिफ चाहिँ के मेक्सिको, चाइना र क्यानाडालाई मतलब चाहिँ उनीहरूलाई 25%, अब चाइनालाई कति हो आवश्यकता अनुसार 60 त पहिल्यै लगाएको हो, त्यसलाई चाहिँ म घोषणा गर्छु भनेको थिएँ।
60% भन्ने नि आयो।
अब अहिले पछिल्लो कालमा यो बिचको संवाद के के भएर हो चाइनालाई त्यो कुरामा गरेनन्, मेक्सिको क्यानाडालाई पनि त्यो गरिएको छैन होइन। त्यस हुनाले उनलाई चेन्ज हुनका लागि, चेन्ज गर्नका लागि उनले के गर्छन् त्यो चाहिँ प्रेडिक्ट गर्न सकिँदैन। उनले कुनै पनि बेला is a unpredictable man होइन, त्यस हिसाबले सोच्न सकिन्छ। तर अब आम रूपमा के बुझ्नुपर्छ भने कि डोनाल्ड ट्रम्प आन्तरिक रूपमा अथवा अमेरिकालाई अरू मतलब चाहिँ अहिले जुन ढङ्गले युरोपको युद्धमा अमेरिकाले सहयोग गरिरहेको छ, नाटोलाई सहयोग गरिरहेको छ, जापानमा सेना राखेर त्यहाँ सहयोग गरिरहेको छ, कोरियामा सेना राखेर त्यहाँ सहयोग गरिरहेको छ, फिलिपिन्स जस्ता मुलुकमा चाहिँ सेना राख्ने खालका सन्धि सम्झौता गर्दै आफ्नो खर्च वर्च चाहिँ त्यतातिर समेत व्यवस्थापन गर्न लागिरहेको छ। उनी त्यो कुराको नाफा घाटा त्यसले कहीँ नाफा दिएको छ भने मात्रै उनी त्यसलाई अगाडि बढाउन चाहन्छन्। प्रत्यक्ष नाफा देखिने खालका त्यस्ता प्रोजेक्टहरू भएनन्, भोलि लङ टर्ममा स्ट्राटेजिक इन्ट्रेस्ट यी कुराहरूले होला भन्ने कुराहरू जस्ता भयो भने उनले त्यसलाई प्राथमिकता देलान् जस्तो मलाई लाग्दैन।
भनेपछि अमेरिकाको अबको प्रायोरिटी चाहिँ यो चाहिँ सामरिक भन्दा पनि व्यापारिक आर्थिक हो भन्ने बुझाइ हो सर।
यति बेला त उनको एजेन्डा नै बढी आर्थिक छ नि। सामरिक मामलामा त उनको भनाइ के छ भने हामी अहिले युद्ध गर्दैनौँ, म शान्तिको, म पिसमेकर, शान्ति चाहिँ को निर्माणकर्ता, शान्तिलाई प्रमोट गर्ने मान्छे हुन चाहन्छु।
उहाँले आफैलाई पनि पिसमेकर भन्नुभयो होइन हिजो पनि।
मैले चाहिँ गाजामा युद्ध विराम गराएर त्यहाँबाट होस्टेज ल्याउन सुरु गरेँ, मेरो इनागुरेसनभन्दा अघिल्लो दिन त्योबाट काम सुरु भएको छ। अब म त्यसरी चिनिन चाहन्छु। युक्रेन युद्धलाई पनि म अन्त भन्न त अब 24 घन्टाभित्रै अन्त्य गर्छु भनेर भाषण गरेको थिएँ, यद्यपि 24 घन्टा त भयो, अब उनले त्यो गरेको त हामीलाई थाहा छैन। तर पनि उनी त्यसतिर चासो राखेर अर्थात् शान्तिपूर्ण हिसाबबाट जानुपर्छ, अमेरिकी सेना, अमेरिकी पैसा, अमेरिकी हात हतियार प्रयोग गरेर जाने कुरालाई प्रश्रय दिनु हुँदैन भन्ने मान्यता नै उनले अहिले बोकेको देखिन्छ।
सर, जस्तो अब अहिले मुख्य केन्द्रमा चाहिँ अब हाम्रो उत्तरी छिमेकी चीनसँगको अमेरिकाको सम्बन्ध कस्तो रहला भन्ने कुरा निकै नै धेरै चासो छ। उहाँको शपथ ग्रहण समारोहमा चीनका राष्ट्रपतिलाई पनि उहाँले चाहिँ निमन्त्रणा गर्नुभएकै थियो, तर उहाँ त्यहाँ चाहिँ पुग्न सक्नु भएन। चीनका उपराष्ट्रपति चाहिँ उहाँको शपथ ग्रहण समारोहमा पनि हुनुहुन्थ्यो। चीन र अमेरिकाको अबको व्यापारिक सम्बन्धले अर्थात् अबको आपसी सम्बन्धले चाहिँ अब विश्व राजनीतिलाई नै एक किसिमको असर पार्ने सम्भावना छ। त्यो सँगसँगै चाहिँ हामी नेपाल पनि चीनसँग जोडिएको एउटा भूभाग भएको हिसाबले नेपालको भूमिका यसमा अर्थात् नेपालले चाहिँ खेल्नुपर्ने भूमिका, नेपालले आफ्नो जस्तो पञ्चशीलका कुराहरू छन्, अब नेपालको भूमिका चाहिँ कस्तो हुनुपर्छ होला त्यो परिप्रेक्ष्यमा सर? जस्तो चीन र अमेरिका होइन,
आधारभूत रूपमा नेपालको बुझेँ मैले, नेपालले आधारभूत रूपमा आफ्नो विदेश नीतिमा तलमाथि गर्नु हुँदैन। हामीले संविधानमै हाम्रा विदेश नीतिका आधारभूत पक्षहरू उल्लेख गरेका छौँ। हामी कतै पनि संलग्न नहुने परराष्ट्र नीति अवलम्बन गर्छौँ। हामी पञ्चशीलका आधारभूत सिद्धान्तहरूलाई एकअर्काका आन्तरिक मामलामा अहस्तक्षेप गर्ने, एकअर्कालाई मतलब अनाक्रमण गर्ने अथवा आक्रमण नगर्ने नीति लिने, अनि हामी पारस्परिक हित र पारस्परिक लाभका आधारमा सम्बन्धलाई स्थापित गर्ने जस्ता आधारभूत जुन पञ्चशीलका सिद्धान्त हुन् ती सिद्धान्तमाथि उभिएर संलग्नताका सिद्धान्त, कतै पनि संलग्न नरहने सिद्धान्त र संयुक्त राष्ट्र सङ्घ जस्तो अन्तर्राष्ट्रिय संस्थाका चार्टरहरूलाई प्रमोट गर्ने र न्यायपूर्ण विश्व व्यवस्था, शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा वकालत गर्ने जुन हाम्रो आधारभूत छ यी विश्व व्यवस्था के अरे अन्तर्राष्ट्रिय राजनीतिमा अथवा हाम्रो विदेश नीतिमा हामीले अपनाउने कुरा, यसमा हाम्रो तात्विक केही पनि फरक पार्नु हुँदैन। यसलाई बरु अझ बढी सशक्त हिसाबले कार्यान्वयन गरेर जाने कुरातर्फ हामी केन्द्रित हुनुपर्छ। दोस्रो, आएका परिवर्तनहरूलाई सूक्ष्म हिसाबले अध्ययन गरेर मूलत हामीले हाम्रो राष्ट्रहितलाई, नेपालको हितलाई केन्द्रभागमा राखेर, नेपाली जनताको हितलाई केन्द्रभागमा राखेर सबै मुलुकहरूसित, छिमेकका नजिकका छिमेकी मुलुकहरूदेखि टाढाका मित्र राष्ट्रहरूसँग समेत अत्यन्त मित्रतापूर्ण सम्बन्ध कायम राख्ने, अर्थात् friendship with all, enmity with none भन्ने नीति बोकेर हामीले सबैसँग मैत्रीभावका साथ अगाडि जाने नीति हामीले जुन अङ्गीकार गर्नुपर्छ र त्यसैलाई व्यवहारमा उतारेर अनि सबैबाट हाम्रो मैत्रीपूर्ण सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध सबैसँग राखेर उनीहरूबाट लिन सकिने सहयोग लिएर हाम्रो विकास, हाम्रो निर्माण, हाम्रो समृद्धिको यात्रामा हामी जानुपर्छ। त्यसो हुँदा त्यसो हामीले गर्नका लागि हामीले ती सबै मित्र राष्ट्रहरूलाई, छिमेकीलाई पनि र अरू मित्र राष्ट्रहरूलाई पनि विश्वासको वातावरण दिलाउनुपर्छ कि नेपाल अहिले जुन बाटोमा जान खोजिरहेको छ त्यो बाटोमा जाँदा ती ठुला शक्ति राष्ट्र, प्रतिस्पर्धा गरिरहेका राष्ट्रहरूलाई कुनै घाटा नेपालको भूभागबाट हुने छैन, नेपालले लिइरहेका ती नीतिहरूबाट हुने छैन भन्ने विश्वास दिलाउँदै हामीले हाम्रा राष्ट्रिय स्वार्थ र हाम्रो जनहितका पक्षमा कामलाई अगाडि बढाउनु, यो नै हाम्रो विदेश नीतिको आधारभूत पक्ष हो। यसलाई अहिले हामी यसमा कहीँ पनि तलबितल नभइकन, विचलन नभइकन हामी त्यो बाटोतर्फ उन्मुख हुनुपर्छ।
जस्तो यो राष्ट्रपति ट्रम्पको यो दोस्रो कार्यकाल चाहिँ अब सुरु भइसकेपछि र उहाँले गर्नुभएको उहाँको शपथ ग्रहण समारोहको सम्बोधनलाई पनि आधार मान्दाखेरि गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीहरूलाई जसरी फर्काउने उहाँको चाहिँ मास डिपोर्टेसनको कुरा छ होइन, सीमामा चाहिँ तपाईँको इमर्जेन्सीको घोषणा भएको छ। अब नेपालबाट पनि धेरै आप्रवासी गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्नेहरूको सङ्ख्या छ भन्ने चाहिँ अब यकिन तथ्याङ्क त छैन, तर त्यो कुरा आइराखेको छ। नेपालले यो विषयमा गर्नुपर्ने कुरा केही छन् सर? तपाईँ एउटा परराष्ट्र मामलाको जानकार भएको हिसाबले यसलाई सम्बोधन नेपालले आफ्नो भूमिका नेपालले कसरी यसमा चाहिँ
अब आफ्नो नागरिकहरूको सुरक्षाको विषय चाहिँ नेपालले ध्यान दिनुपर्छ। उनीहरूलाई फर्काउने भइयो भने अब कसरी फर्काउन खोजिएको छ, के कस्तो छ, ती त हाम्रै नागरिक हुन्छ नि, उनीहरूसित पासपोर्ट त नेपालकै उनीहरूले बोक्ने भए, त्यहाँ गएर पासपोर्ट फालेर अर्को मुद्दा चला भए पनि अब अहिले तिनीहरूलाई गैर कानुनी नै मानेको छ अमेरिकाले। त्यस्तो अवस्थामा हामीले ख्याल के पुर्याउनुपर्छ भने ती चाहिँ हाम्रा नेपाली नागरिक हुन्, नेपाली मूलका नेपाली नागरिक जुनसुकै संसारको जुनसुकै भूभागमा भए पनि उनीहरूको सुरक्षा, उनीहरूलाई सुरक्षा दिने र उनीहरूका कतिपय हकहितको संरक्षण दिने कुरामा राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले आधुनिक राज्यले त्यो प्रणाली त्यो पुरा गर्ने मामलामा चुक्नु हुँदैन। हाम्रा त्यहाँ रहेका विभिन्न मतलब चाहिँ अब वासिङटनको दूतावास, न्युयोर्कको कन्सुलर जेनरल अफिस, त्यसपछि विभिन्न ठाउँमा रहेका हाम्रा अनररी कन्सुलरहरू अनि अमेरिकामा बस्दै आएका नेपाली समुदाय आदिको सहयोग लिएर हामीले चाहिँ उनीहरूको सुरक्षाका लागि विशेष पहल गर्नुपर्छ। त्यसमा थप अब अमेरिकी सरकारसित ती तत्त निकायबाट कुराकानी गर्नुपर्ने कुरा त छँदैछ।
एकदमै हामी चाहिँ अब आजको कुराकानीको अन्त्यतिर छौँ। एउटा घरेलु प्रसङ्ग पनि यसमा चाहिँ जोड्नै पर्छ होला। सरले अब यो यहाँको विद्यावारिधि पनि यो हाम्रा चाहिँ छिमेकी राष्ट्र भारत चीनको सम्बन्धका सन्दर्भमा यो नेपालको बदलिँदो सुरक्षा दृष्टिकोण भन्ने तपाईँको विषय जुन थियो त्यो विषयमा PhD पनि गर्नुभएको हिसाबले यो नेपालको चाहिँ नयाँ चुचे नक्सा भन्छौँ हामी, नयाँ नक्सा आयो, आइसकेपछि पनि जुन भूभागलाई फिर्ता लिने सन्दर्भमा चाहिँ त्यो नेपालको स्वामित्वमा, नेपालको नियन्त्रणमा अझै पनि आइसकेको छैन र अहिले पछिल्लो विवादहरू पनि भए, भारत चीनले चाहिँ त्यहाँ चाहिँ अब कैलाशसम्म जानको लागि चाहिँ त्यो भूभागको प्रयोगको कुरा आइराखेको छ।
त्यो छैन, त्यो तपाईँले फेरि त्यो नभएको कुरा भन्नुभयो, त्यो कुरा छैन अहिले।
त्यो नक्सालाई होइन, मैले यसैलाई जोडेर नि सर, त्यो नक्सालाई अन्तर्राष्ट्रियकरण गर्ने सवालमा चाहिँ हामीले के गर्नुपर्छ होला?
के हो अन्तर्राष्ट्रियकरण भने?
होइन, नक्साको वैधता भएन भन्ने कुरा आयो नि सर,
हामीले हाम्रो त्यो अन्तर्राष्ट्रियकरण भन्ने नै हुँदैन क्या। तपाईँहरूले यही अन्तर्राष्ट्रिय राजनीतिको बारेमा, विषयको बारेमा बुझेर तपाईँले प्रश्न सोध्नुभयो भने हामीलाई नि मजा हुन्छ जवाफ दिन, होइन? के अन्तर्राष्ट्रिय, हामीले हाम्रो संसदबाट हाम्रो संविधानमा र हाम्रो नक्सामा हामीले त्यो गरिसक्यौँ।
होइन अपडेट भएन भन्ने कुरा आयो नि
त्यो गरिसकेपछि स्वाभाविक रूपमा त्यो हाम्रो सार्वभौम मुलुकले गरेको हाम्रो आन्तरिक मामलाको त्यो निर्णय हो। त्यो निर्णयलाई अरूले पनि स्वीकार्नुपर्छ, होइन? अरूले त्यो लिनुपर्छ। अब कतिले त्यो कुरा म मान्दिनँ भन्छ भने त्यो उसो कुरा हो नि। हामीले त हाम्रो तर्फबाट गर्नुपर्ने काम त हामीले निर्णायक ठाउँमा पुर्याइसकेका छौँ। अब यसमा फेरि हामी कमजोर भए जस्तो अन्तर्राष्ट्रियकरण गरिनुहोस्, यो गरिनुहोस् भन्नुको अर्थ के हो भनेर भन्दा हामी चाहिँ मतलब आफूलाई डिफेन्सिभ ठानिरहेका छौँ, त्यस्तो होइन। अब त हामीले मूल हाम्रो पक्ष भनेको भारतसित संवाद गर्नु पर्यो, कूटनीतिक पहल गर्नु पर्यो र उनलाई के भन्नु पर्यो भने कि तिमीहरू हाम्रो भूभागमा रहेका छौ, के कारणले हाम्रो भूभागमा रहेका छौ भन्दा हामीसित जुन ऐतिहासिक तथ्य छ, हामीसित जुन ऐतिहासिक प्रमाण छ, त्यो प्रमाणका आधारमा हामीले उनीहरूसित वार्ता गर्ने कुरा चाहिँ हाम्रो प्राथमिकता हो क्या। फोकस चाहिँ हाम्रो त्यहाँ हुनु पर्यो। सरकारलाई हामीले त्यो भन्नु पर्यो। हामी विषयलाई अन्त डाइभर्ट गर्न खोज्छौँ बेला बेला, विषय अनावश्यक विषय उठाएर अन्तर्राष्ट्रियकरण गर्ने भने कि अन्तर्राष्ट्रिय यो त विशुद्ध द्विपक्षीय मामला छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरै हुँदैन। त्यसो भए हुनाले यसको कुरा के हुन्छ त भन्दा द्विपक्षीय रूपमा भारतसित संवाद गर्ने कुरा र यो संवाद गरेर छिटोभन्दा छिटो भारतीय सेना कालापानीबाट फिर्ता जानुपर्छ भन्ने कुरामा राष्ट्रलाई एक गराउने कुरामा नेपाल एक हुनु पर्यो। नेपाल एक भएर भारतसित अत्यन्त आफूसित भएका ऐतिहासिक प्रमाणका आधारमा, तथ्यका आधारमा, आधुनिक मतलब चाहिँ अरू के के छन् हामीसित त्यसका बारेमा बताउन सकिने ती कुराहरूको गहिरो गरी अध्ययन र होमवर्क तयार गर्ने, त्यसपछि टेबलमा बस्ने र टेबलमा बसेर यो यो कारणले हामीले यो निर्णय गरेका हौँ, त्यस कारणले यो भाग हाम्रो हो, तपाईँहरूले यसमा गर्नु हुँदैन भन्ने हो। अब सीमाको कुरा के छ भन्नु होला भने यो एउटा वार्ता एक चरणको दुई चरणको वार्ताबाट टुङ्गिने विषय हुँदैनन्। यस्ता विषयमा लामो अलिकति प्रक्रिया लाग्छ, तर त्यो प्रक्रिया लामो लाग्यो, आउँदै आएन, हुँदै भएन भनेर थकित हुने, त्यसबाट मतलब चाहिँ आफूलाई विचलित गराउने काम गर्नु हुँदैन। यो संसारमा अरूले पनि गर्दैनन्, हामीले पनि गर्नु हुँदैन।
अनि इनिसिएसन्स लिने कुरामा पनि सर, इनिसिएसन
हामीले लिइरहनुपर्छ, सरकारकै काम हो त्यो, र हामीले नै लिने हो इनिसिएसन। किनभने भारत त उसको सेना ल्याएर राखेको छ, उता हाइढुक्क छ नि, उसलाई त त्यो फर्काउनु त ऊ चाहँदैन सहज हिसाबले। त्यस हुनाले हामीले हरेक पटक हरेक हिसाबले हरेक च्यानल र हरेक प्रभावहरूलाई प्रयोग गरेर भारतलाई त्यसमा मनाएर हामीले उस हाम्रो भूभागबाट सेना फिर्ता लाने नै अहिलेको हाम्रो एकल एजेन्डा हुनुपर्छ। यसमा अरू दायाँ बायाँ कहाँ अन्तर्राष्ट्रिय के गरियो के गरियो त्यसमा अहिले चासो छैन हामीलाई। अन्तर्राष्ट्रिय कसले मतलब चाहिँ मान्यो कसले मानेन, अर्कोमा देशले मानिदिनु र नमानिदिनुसित त्यहाँ केही अर्थ छ? एउटै कुरा के हो भने चीन र भारतका बिचमा अनावश्यक किसिमको सम्झौता नहोस् हाम्रो भूभागका बारेमा भन्ने कुरामा हामी सतर्क हुनुपर्छ। बाँकी अरूका बारेमा हामी धेरै चिन्तित हुनु हुँदैन। अब त हामी मूल पक्ष के हो भने हामी भारतसित हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाएर एक मना एकताका साथ भारतसित प्रस्तुत हुने मात्रै कुरा हो।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण अभिव्यक्ति, यहाँका चाहिँ खास गरिकन अमेरिकाका नयाँ 47औँ राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालको लागि चाहिँ डोनाल्ड ट्रम्पको जुन चाहिँ यो पुनरागमन भएको छ, यसले चाहिँ विश्व परिवेशमा पार्ने सँगसँगै नेपाल अमेरिकी सम्बन्धमा पार्ने चाहिँ भावी सम्भावना होइन, यसको चाहिँ विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँलाई पनि। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामलाका जानकार नेकपा एमाले बागमती प्रदेश कमिटी इन्चार्ज डाक्टर राजन भट्टराई। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।